परमेश्वरको प्रियजनहरूमा ख्रीष्ट अभिवादन, जय मसीह। हाम्रो बीचमा हाम्रो आदरणीय अनुभव पनि बलिन ग्रिनबाट हुनुहुन्छ, उहाँलाई पनि व्यक्तिगत जय मसीह। र साथै यहाँ काम गर्दै गरिरहेको छु है त, ल सरी। अनि हामी आज चाहिँ यहाँबाट हाम्रो यात्रा हुने भएकोले गर्दा हुन्छ, अनि हामी ढिलाइ गर्ने छैनौँ। आज लामो बोल्दिनँ भनेर मैले केही पनि भनेको छुइनँ होला, भने मैले हो के हो?
अस्तिको हप्तै भन्नुभयो
अनि 2 महिना बोल्नु पाउँदिनँ, यहाँ बोलेर जाउँ भनेको त आज। ठिकै छ, म लामो बोल्दिनँ, छोटो मात्रै बोल्ने प्रयास गर्नेछु है त। ल हुन्छ, हामी आज विशेष छोटो वचनलाई मात्रै हामी निहाल्छौँ। यो चाहिँ एउटा डिल विथ ब्याड सिचुएसन भन्ने विषयमा छ। हामी धेरै यसमा जाँदैनौँ, थोरै। अब मैले लम्ब्याउन सकेँ भने त म धेरै लम्ब्याउन सक्छु, तन्काउन, तर म त्यो गर्ने छुइनँ। धेरै इसाईहरू साँचो इसाई नै हुन्छन्, तर ब्याड सिचुएसनमा डिल गर्न उनीहरूलाई हम्मे हम्मे पर्छ। ब्याड सिचुएसन चाहिँ कस्तो खालको सिचुएसन भन्दाखेरि आफ्नो गल्तीहरू हुँदाखेरि संयमी भएर नै हामी जिउन सक्छौँ, अथवा त्यसलाई प्रार्थना गरेर हामी जिउन सक्छौँ, त्यसको उत्तर खोज्न सक्छौँ। तर अर्काले जब हामीलाई केही असर पार्छ अनि त्यो खालको ब्याड सिचुएसनमा चाहिँ है धेरै गाह्रो हुन्छ भन्ने कुराहरू हो। अनि त्यस्तो सिचुएसनहरूमा जस्तै अरूले हामीलाई असर पारिरहेको सिचुएसनमा हाम्रो जीवनमा एक प्रकारको भित्रबाट ब्याड सिचुएसन भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ कसरी डिल गर्ने भन्ने छोटो वचनलाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुको वचन हामी हेर्नुभन्दा अगाडि प्रार्थना गरौँ र प्रभुलाई भनौँ कि सबै संसारका मानिसहरूमा यो भइ आइपर्छ, तर विश्वासीहरूको जीवनमा पनि इभन उनीहरूले प्रभुलाई विश्वास गरेको छ, तर पनि उनीहरूको जीवनमा पनि यो चाहिँ धेरै सङ्घर्षका कुराहरू हाम्रो जीवनमा ब्याड सिचुएसन भएको बेलामा हामी धेरै सङ्घर्ष गरिरहेको हुन्छौँ। डिल गर्न हामी खोज्छौँ तर सकिरहेको हुँदैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्ने केही एक दुईवटा उपायहरू हामी आज हेर्नेछौँ र प्रभुले हामीलाई त्यो दिनुभएको जुन एउटा फर्मुला छ, जुन एउटा डिरेक्सन छ, जुन एउटा अगुवाई छ, त्यो कुरालाई हामी निहाल्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि है त। स्वर्गीय पिता, तपाईँ स्वर्गमा विराजित हुनुहुन्छ, हामी पृथ्वीमा छौँ, तर तपाईँ सबै ब्रह्माण्डलाई सृष्टि गरेर हामीलाई अति नै प्रेम गरिकन आफ्नै प्रतिरूप आफ्नै स्वरूपमा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो जीवन, हाम्रो यो संसारमा बसिन्जेल बस्दै गर्दाको जीवन तपाईँको अगाडि लुकेको छैन। हामी जहाँ गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। हामी तपाईँ ख्रीष्टका अनुयायीहरू बनेका छौँ, यो पनि तपाईँको कारणले। हामी धर्मी बनेका छौँ भने त्यो पनि तपाईँको कारणले। तर हामी धर्मी भए तापनि हामी धर्मी जन भएर जिउँदै क्रममा हामी स्ट्रगल गरिरहेको हुन्छौँ। हाम्रो जीवनमा विविध आपद विपदहरू आइपर्छन्। हाम्रो जीवनमा आफू चाहिँ राम्रो र अरूले गरेको चाहिँ नराम्रो भन्ने सोचहरू ज्यादा हाम्रो जीवनमा फोकस हामी गरिरहेको हुन सक्छौँ। त्यसैले आजको दिन हाम्रो जीवनलाई ऐना रूपी हृदयबाट हामीले हेर्न अति आवश्यक छ, जुन तपाईँ प्रभुले हामीलाई सिकाउन चाहनुहुन्छ। र तपाईँको इच्छा, तपाईँको आवाज हामीमा आज के छ, यो वचन अनुसार हामीलाई दिनुहोस्। We know that प्रभु तपाईँ प्रेम हुनुहुन्छ अनि प्रेमलाई हाम्रो लक्ष्य बनाउनु हाम्रो कर्तव्य हो प्रभु। त्यसैले प्रेमलाई हामी फोकस गर्छौँ। त्यो हामीले गर्ने प्रेम होइन, चोरले चोरलाई गर्ने, चोरले परिवारलाई गर्ने प्रेम होइन। नराम्रो व्यक्तिले पनि त आफ्नो परिवारलाई त प्रेमै गर्छ, त्यस्तो प्रेम होइन। तर परमेश्वर तपाईँले जुन प्रेमको स्थापना गर्नुभयो त्यो प्रेमको खोजी हामी गर्न चाहन्छौँ। त्यो प्रेमको भोको अनि तृष्णा हामी राख्न चाहन्छौँ। हामी आज ईश्वरीय स्वर्गीय परमेश्वरको तर्फबाट आउने प्रेम हामी खोज्न चाहन्छौँ। प्रभु हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्। रोमीको पुस्तकले भन्दछ, हामी पापी छँदै तपाईँ धर्मी परमेश्वर आफ्नो जीवन अर्पण गर्न आउनुभयो, आफ्नो पवित्र रगत बगाउनु भयो। त्यसैले प्रभु त्यस्तो अनुग्रह, त्यस्तो प्रेम हामी अरूलाई गर्न सकौँ अनि मात्र हामी इसाई जगतमा इसाईत्वको एउटा असीम उदाहरण हामी स्थापना गर्न सक्नेछौँ। र प्रभु हाम्रो जीवनबाट तपाईँ प्रकटीकरण हुनुहुनेछ, तपाईँ नै उचालिनुहुनेछ, येशू प्रभुको नाउँमा आमेन। गलाती 6:2 पद, त्यहाँनिर मिठो कुरा लेखेको छ। धेरैले व्यवस्थाका डिफ्रेन्ट बिट्विनहरू निकाल्न खोज्छन्। त्यो पनि एक प्रकारले हामीले कन्टेक्स्ट अनुसार गयो भने व्यवस्थालाई खोज्नु पनि पर्छ। तर ख्रिस्टले स्थापना गर्नुभएको व्यवस्थाको पूर्ण सारांश चाहिँ प्रेम नै हो। चाहे हामी नयाँ करार र पुरानो करारलाई हामी छुट्याएर राखौँ, चाहे सँगै राखौँ, सबैले एउटै कुरा स्थापना गरेको देखाउँछ, त्यो चाहिँ परमेश्वरको प्रेम। आमेन। परमेश्वरको प्रेम चाहिँ सारांश हो बाइबलको। त्यसैले एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। ख्रिस्टको व्यवस्था पुरा गर्ने व्यक्ति त्यो हो जसले एउटाले अर्काको भार उठाउँछ। कसरी? ख्रिस्टले पनि त्यही गर्नुभयो। कसरी? परमेश्वरले पनि त्यही गर्नुभयो। पवित्र आत्मा परमेश्वरले पनि आज त्यही गर्दै हुनुहुन्छ हाम्रो जीवनमा। पिताले हामीलाई टुहुरो छोड्नु भएन, नाशवान हुन दिनु भएन, हामीलाई त्यो नरकतिर जान दिनु भएन। उहाँले उपाय ल्याउनु भयो। उहाँले एउटा यस्तो उपायलाई स्थापना गर्नुभयो, आफ्नै पुत्रलाई बलिदान दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो अनि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि त्यो चाहिँ निस्वार्थ प्रेम थियो। त्यो चाहिँ एकले अर्काको भार उठाउने। भार कसरी उठ्यो, उठाइयो? तपाईँ र मैले क्रुसमा हामी टाँगिनु पर्थ्यो, तर हाम्रो साटोमा परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा क्रुसिफाइड हुनलाई पठाउनु भयो। विचार गरौँ एकचोटि, सिमोन भाइ, तिमी क्रुसमा टाँगिँदै थियौ। यदि येशू ख्रिस्टले तिम्रो साटोमा कलवरी क्रुसमा नटाँगिनु भएको भए तिमीलाई चाहिँ तिम्रो पापको कारणले, तिम्रो पिता पुर्खाबाट बगेको पापको कारणले तिमीले पापको दण्ड भोग्नु पर्ने थियो त्यो क्रुसमा, मृत्युदण्ड। तिमीले, सीता बहिनी तिमीले अथवा बिकु मैले, हामी सबैले त्यो पापको दण्ड भोग्नु पर्ने थियो, हामी क्रुसमा जानुपर्ने थियो। तर तपाईँ र मेरो त्यो भारलाई, त्यो गरौँ, त्यो गर्नै नसक्ने भारलाई, त्यो बोक्नै नसक्ने भारलाई ख्रिस्टले बोकिदिनु भयो। यसैलाई भन्छ एउटाले अर्काको भारलाई उठाऊ। मैले उदाहरण दिँदैछु, ख्रिस्टले कसरी तपाईँ र मेरो बर्डनलाई, तपाईँ र मेरो जीवनमा गर्नै नसक्ने, बोक्नै नसक्ने भारलाई उहाँले उठाउनु भयो।
होला, यो हामीलाई शाब्दिक अर्थ सिधा दिएको छ, हामीले एक अर्काको भार उठाउनुपर्छ। तर मैले भन्दैछु, परमेश्वरले आफ्नो पुत्रलाई पठाएर पुत्रद्वारा तपाईँ र मेरो सबै त्यो पापको दण्डलाई उहाँमाथि, ख्रीष्ट येशू जो निर्दोष हुनुहुन्थ्यो उहाँमाथि थुपारिदिनु भयो अनि उहाँ क्रुसमा टाँगिनु पर्यो। उहाँले कसरी हामीलाई प्रेम गर्नुभयो हेर्नुहोस् प्रियहरू। उत्पत्तिदेखि मलाकीसम्म जुन व्यवस्थाका कुराहरू छन्, अगमवक्ताका कुराहरू सबै हामी देख्छौँ। त्यो सबैले ख्रीष्टलाई केन्द्रित गर्दछ। त्यो सबै व्यवस्थाले ख्रीष्टको प्रेमतिर हामीलाई बढाउँदछ। अनि ख्रीष्टको प्रेम चाहिँ अति नै महत्त्वपूर्ण छ। परमेश्वरले ख्रीष्ट येशूमा त्यो प्रेमलाई प्रकट गर्नुभयो अनि ख्रीष्ट येशूले पनि हाम्रो साटोमा आफ्नो जीवन अर्पण गर्न राजी खुसी उहाँ स्वइच्छाले हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा टाँगिनु भयो। उहाँले तपाईँ र मेरो निम्ति विचार गर्नु, अब क्रुसमा मात्रै नजाउँ, एकचोटि त्योभन्दा अगाडिको सिचुएसनमा जाउँ, त्योभन्दा अगाडिको सिचुएसनमा जाउँ। के भएको थियो? 39 कोर्रा लगाइएको थियो। सिमोन भाइ, तिमीले त्यो 39 कोर्रा खान लागेको थियौ। कस्तो सोचौँ न एकचोटि, तपाईँ र मैले खान लागेको थियौँ। किनभने पापको ज्याला मृत्यु हो। त्यो मृत्युदण्ड त तपाईँ र मैले पो खानु थियो त, तपाईँ र मैले पो भोग्नु थियो त। हेर्नुहोस् है सिमोन भाइ, तिमीले काँडाको मुकुट लगाउनु पर्ने थियो। सिमोन भाइ, तिम्रो हात पाउमा काँटी ठोकिनु पर्ने थियो। इक्जाम्पलको लागि लिउ, त्यो कस्तो दर्दनाक पीडाका कुराहरू हुन्, त्यो सबै तपाईँ र मैले भोग्नु पर्ने थियो। तर परमेश्वरले यस्तो योजना बनाउनु भयो, म मेरो प्रतिरूप र स्वरूपमा सृष्टि गरिएको मानिसलाई म नरकतिर जान दिन्न, म यिनीहरूलाई शैतानको जालबाट बचाउनेछु अनि म मेरो पुत्रलाई यिनीहरूको निम्ति त्यो क्रुसमा, कलवरी क्रुसमा टाँगिनलाई म पठाउनेछु। त्यो काँटी ठोकी माग्नलाई म मेरो पुत्र पठाउनेछु। त्यो काँडाको मुकुट लगाई माग्नलाई म मेरो पुत्र पठाउनेछु। त्यो भालाले छातीमा रोपी माग्नलाई म मेरो पुत्र पठाउनेछु। याद गर्नुहोस् प्रियहरू, त्यो तपाईँ र मेरो निम्ति थियो। अनि ख्रीष्ट येशूले हामीलाई के भन्नुभयो? आफ्नो साथीको निम्ति, आफ्नो मित्रको निम्ति आफ्नो प्राण अर्पण गर्नुभन्दा अरू ठुलो कुनै पनि कुरा छैन। अनि he does that, he do that, he did that, present tense, past tense, सबै कुराहरूमा उहाँले गर्नुभयो त्यो। उहाँ आफैले भन्नुभयो, आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गर्नुभन्दा अरू कुनै कुरा ठुलो छैन। अनि येशूले हामीलाई मित्र भन्नुभयो। अनि येशूले हामी मर्नुपर्ने ठाउँमा उहाँले हाम्रो मित्र प्रभु येशूले आफ्नो प्राण, आफ्नो शरीरलाई दिनुभयो, आफ्नो पवित्र रगत बगाउनु भयो। म फेरि सिमनलाई भनौँ, सिमन भाइ, तिम्रो शरीरको सबै रगत बगाइदिनु पर्थ्यो यदि येशू प्रभुले तपाईँ र मलाई अथवा भाइको लागि नमर्नु भएको भए। त्यो हामीले त्यो भोग्नु पर्ने थियो। तर प्रभु येशूले हाम्रो निम्ति सारा पवित्र रगत बगाउनु भयो हामीलाई धर्मी तुलाउनलाई। यो चाहिँ जोकको कुरा होइन। त्यसैले प्रियहरू, एउटाले अर्काको भार उठाऊ अनि व्यवस्था पुरा गर्न सकिन्छ। त्यो पनि कसको व्यवस्था अरे? ख्रीष्टको व्यवस्था। हामी सबै ख्रीष्टको व्यवस्था, ख्रीष्टको आज्ञा पालन गर्दछौँ, परमेश्वरको आज्ञा पालन गर्दछौँ। यदि त्यसो हो भने एउटाले अर्काको भार उठाऊ। सिमोन भाइ गाह्रो हुँदाखेरि उसको लागि मैले भार उठाउनु सक्नुपर्छ। अनि त्यसरी हामी ख्रीष्टको व्यवस्था पुरा गर्न सक्छौँ। भरत सरलाई गाह्रो हुँदाखेरि हामीले उहाँलाई काँधमा काँध गर्न सक्नुपर्छ। पास्टर बाबाहरूलाई, एल्डर बाबाहरूलाई, एक अर्कालाई कसैलाई गाह्रो परिरहेछ भने तपाईँ र म त्यहाँ गएर उनीहरूको भार उठाइदिन सक्नुपर्छ।
अनि यसरी ख्रीष्टको व्यवस्था पुरा हुन्छ। प्रियहरू, हामी इजिली भन्छौँ ख्रीष्टले व्यवस्था पुरा गर्नुभयो। अब तपाईँ र मैले ख्रीष्टको व्यवस्था पुरा गर्नुपर्छ। अनि त्यो चाहिँ हो एउटाले अर्काको भार उठाएर परमेश्वरको स्वर्गीय प्रेम हाम्रो जीवनमा देखाउनु हो। आमेन। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसैले आज हामी चुप लागेर बस्दैनौँ। हामीसँग 1 रुपियाँ छ भने पनि, हामीसँग थोरै छ भने पनि हामी त्यो अरूको निम्ति दिइरहेको हुन्छौँ। अनि हाम्रो मण्डली देखेर मलाई गर्व लाग्छ, कसैले न कसैले 1 रुपियाँ 2 रुपियाँ दिइरहनु भएको हुन्छ र त्यसले प्रभुको मिसन काम पुरा भइरहेको हुन्छ। आमेन। कतिले दिन सक्नु भएन, डजन्ट म्याटर, मैले दिन सकिनँ भनेर आत्मग्लानि नहुनुहोस्। तपाईँहरूको प्रार्थना त्यहाँनिर काम छ। तपाईँको प्रार्थनालाई परमेश्वरले माग्नुहुन्छ, तपाईँको सम्बन्ध परमेश्वरसँग माग्नुहुन्छ। अनि तपाईँहरूले गरेको प्रार्थना अन्तर्विन्ती जो मिसनको लागि जाँदछ उनीहरूको अघि अघि प्रभु भएर जानुहुन्छ अनि प्रभुको सुरक्षा हामीमा हुनेछ। आमेन। Law of the Christ is love. Galati 5:14 यही कुरा छ। प्रेम चाहिँ ख्रीष्ट येशूको कानुन हो, ल हो। प्रेमै छैन भने सकियो। एकले अर्काको भार उठाउँछ तब मात्र जब कसैसँग निस्वार्थ प्रेम रहेको हुन्छ। एकले अर्काको भार उठाउने व्यक्ति त्यो हो जुन व्यक्तिको हृदयमा निस्वार्थ भावनाको प्रेम छ। उसले पहिला तैँले मलाई यो गर्दे अनि म तेरो लागि यो गरिदिन्छु भन्दैन, तर उसले यसो भन्छ मनमा नै, तिमीले मलाई अस्ति यसो भनेको थियौ, मनमा नै भन्छ, तर मुखले खोलेर के भन्छ, म तपाईँको लागि मेरो जीवन दिन तयार छु। मनमा नै आउँछ त्यो कुरा, माइन्डमा आउँछ, यसले मलाई अस्ति यस्तो गरेको थियो। तर हामीले के गर्छौँ, मुखमा ल्याउँदैनौँ। जे कुरा भित्र छ नि, भित्र सोच विचार गलत हुन्छ, तर जबसम्म त्यसलाई बाहिर निकाल्दैनौँ नि तबसम्म त्यसले पाप निम्ताउँदैन। त्यसैले भित्र सोच त के के आउँछ आउँछ यो बिकुला पनि अझै पनि, तर म त्यसलाई बाहिर निकाल्दिनँ भने म त्यसलाई कन्ट्रोल गर्न सक्छु। त्यसैले राम्रो कुरालाई निकाल्ने। एकजनालाई देख्दै गर्दा मलाई मन परेन, यसले मलाई अस्ति यसो गरेको थियो भन्ने मलाई भयो, तर मैले त्यसलाई निकालिनँ। मैले के निकालेँ? ख्रीष्टको प्रेमलाई निकालेँ। म तपाईँको लागि के गर्न सक्छु? ख्रीष्टको प्रेम चाहिँ त्यो हो, मनमा छ, यसले मलाई यस्तो गर्यो, त्यो शरीरले देखाएको कुरो, मेन फ्लेसको त्यो उयो हो, माग हो। यसले अस्ति तँलाई त्यसो गर्यो, तैँले पनि यसै गर्दैन, त्यो फ्लेसले माग्छ। त्यो हाम्रो प्राणमा शैतानले ल्याउने एट्याक हो, त्यो युक्ति हो। तर ख्रीष्टको प्रेम चाहिँ मेरो हृदयमा स्थापित भएको छ भने म के भन्छु, म तपाईँको लागि के गरिदिउँ। जब म त्यो भन्छु, त्यो व्यक्ति पनि के हुन्छ, यसलाई मैले अस्ति यसो गरेँ, यसो गर्नु हुन्थेन रहेछ। अनि घरमा गएर उसले टाउकोमा पुरपुरोमा हात राख्छ अनि उसले भन्छ उपर घुटी लाएर ढल्किँदै गर्दा, मैले त्यो व्यक्तिलाई त्यत्तिकै नराम्रो भनेछु, त्यत्तिकै नराम्रो गरेछु। तर हाम्रो बानी के छ? रिभेन्ज टेक गर्ने बानी छ। तर जहाँ प्रेम छ नि रिभेन्ज टेक हुँदैन, त्यहाँ परमेश्वरको न्यायको खोजी गरिन्छ, त्यहाँ परमेश्वरको शान्तिको खोजी गरिन्छ, परमेश्वरको उपायको खोजी हुन्छ। जहाँ प्रेम छ, ईश्वरीय प्रेमको कुरा गर्दैछु। यदि तपाईँ र ममा ईश्वरीय प्रेम छ भने तपाईँ र मैले के गर्नु पर्यो? एक अर्काको भार उठाउनु पर्यो। अथवा एक अर्काको भार उठाउनेले परमेश्वरको प्रेमलाई प्रकट गर्दछ। जोसँग परमेश्वरको प्रेम छ उसले एक अर्काको भार उठाउँछ। यो सबैभन्दा ठुलो कुरो हो। What love do or what is love? Love भन्ने कुरा चाहिँ तपाईँ र मेरो शरीरको माग अनुसारको लभलाई नखोज्नुहोस्। मैले बिहान स्ट्याटस लेख्दै थिएँ मेरो वाइफको विषयमा। हिजोको दुःख देख्दाखेरि मलाई यति गाह्रो लाग्यो है।
बिहान उठेदेखि बेलुकासम्म मेरो आमा र श्रीमती, अनि श्रीमतीको विषयमा मैले ठ्याक्क लेखेँ, मेरो श्रीमती चाहिँ प्रभुले मलाई दिनुभएको बेस्ट गिफ्ट हो। अनि मैले के भने थाहा छ, मुनतिरपट्टि thank you almighty God for giving me best gift. यो प्रेमको कुराहरू, उसले म जाँदैछ, उसले त्यहाँ भार उठाउँदैछ, मलाई प्लेनमा चढ्नु छ तर उसलाई दुःख हुँदैछ। अनि उसले म श्रीमान भनेर होइन, तर उसले ख्रिस्टको भारलाई निभाउँदैछ। म त्यो बुझिरहेको थिएँ, इभन त मेरो आमाले है। मेरो भन्नु मतलब यो आफ्नो आफ्नोमा भयो इक्जाम्पलको लागि। तर अब तपाईँ र ममा आउँ, हामी परिवार हौँ त भन्छौँ, we are family eternal peace. तर वेयरएज फ्यामिली चाहिँ कतिखेर प्रमाणीकरण हुन्छ, कतिखेर त्यो प्रुफ हुन्छ, तब मात्र के जब हामीले परिवारमा एउटालाई दुःख पर्दा अर्कोले भार उठाउँछौँ, एउटालाई गाह्रो हुँदा अर्कोको भार उठाउँछौँ है। त्यो मेन कुरा हो। अब ब्याड सिचुएसन हामीमा कतिपल्ट क्रिएट हुँदाखेरि परमेश्वरको प्रेमलाई बोक्नु सक्नुपर्छ। मैले अघि नै भने, तपाईँ र मलाई गाह्रो हुन सक्छ। हामी यस्तो मानवीय प्राणी हौँ, हामीलाई के हुन्छ थाहा छ? आफूलाई हामी कहिले चेक गर्दैनौँ। कसैले हिसाब किताब दिनु छ भने साह्रो चेक गर्छौँ, तर आफूले अरूलाई हिसाब किताब दिनु छ भने चेकै गर्दैनौँ भने जस्तो। प्रभुको वचनले अरूलाई जाँच्नु होइन, तर आफूलाई जाँच्नु सिकाउँछ। अनि आफूलाई जाँच्ने व्यक्तिले आफूलाई चेक एन्ड ब्यालेन्स गर्छ, अनि आफूलाई जब ठिक ठाउँमा राख्छ तब अरूलाई पनि उसले सुधार्नलाई प्रेमले काम गर्न सक्दछ। त्यही कारणले गर्दाखेरि मेरो एउटै भनाइ, हाम्रो विश्वासी जगतमा किन मण्डली मण्डलीमा फुट छ? म अब तपाईँहरूलाई अर्को कुरा नि भनौँ। एउटा भनाइ छ, म जहिले भन्ने गर्छु, जो व्यक्ति अनुग्रहमा जिउँछ, अनुग्रहमा जिउने व्यक्तिले यसरी भन्छ। इक्जाम्पलको लागि म अनुग्रहमा छु, मैले अनुग्रहलाई स्थापना गर्दैछु अथवा मैले येशूको अनुग्रहलाई अरूतिर ल्याउँदैछु भने मैले के भन्नु पर्यो? मेरो दुश्मन धेरै होला, तर म कसैको दुश्मन होइन। आमेन। मेरो दुश्मन धेरै छ ल, तर म मेरो दुश्मनलाई पनि म प्रेम गर्छु। यसको मतलब के हो? म अरूको लागि दुश्मन बनिँदिनँ। अरू मेरो धेरै मेरो लागि दुश्मन होला, तर म अरूको लागि दुश्मन हुँदिनँ। यो कुरोलाई बोकेर हामी हिँड्नुपर्छ। ग्रेसले जहिले पनि के गर्छ, अनुग्रहले जहिले पनि के गर्छ? ख्रिस्टलाई प्रस्तुत गर्छ, अरूलाई श्रेष्ठ ठान्छ, अरूलाई माया गर्छ, अरूलाई आदर गर्छ, अरूको अगाडि झुक्छ, नम्र हुन्छ, शिर झुकाउँछ, घुँडामा आउनु पर्यो भने पनि आउँछ। अनि त्यहाँनिर समस्याको समाधान हुन्छ। याद गर्नुभएको छ? What love do? प्रेमले चाहिँ सबै ब्याड सिचुएसनको डिलिङ पोइन्ट नै प्रेम हुनुपर्छ। अनि प्रेमले मात्र ब्याड सिचुएसनलाई समाधान गर्छ। What is love? हामीले अघि हेरौँ, लभ भनेको मानवीय प्रेम होइन, मैले मेरो नानीहरूलाई गर्ने प्रेम होइन, त्यो भातृ प्रेम हो। मैले साथीहरूलाई गर्ने प्रेम भनेको साथीत्व प्रेम हो। अर्को प्रेम के हुन्छ? मलाई कसैले राम्रो गर्छ भने म पनि राम्रो गर्छु, नभए त्यसले नराम्रो गर्छ भने म पनि नराम्रो गर्छु भन्ने पनि हुन्छ। त्यो पनि एक प्रकारको मलाई पहिला प्रेम गर, म प्रेम गर्छु, त्यो छ, त्यो होइन। तर परमेश्वरले मात्र निस्वार्थ प्रेम गर्नुहुन्छ अनि त्यही प्रेम हामीले अरूलाई गर्नु आवश्यक छ। अनि प्रेम चाहिँ त्यो हो। प्रेम चाहिँ जहिले पनि हेभेनली लभ हामीले खोज्नुपर्छ, गडली लभ हामीले खोज्नुपर्छ। कोरिन्थीको पुस्तकले भन्छ, पहिलो कोरिन्थी 13:3-8 र पहिलो कोरिन्थी 16:14 भन्छ, do everything in love. प्रेमलाई चाहिँ माथि राख, जे गर्दाखेरि पनि प्रेम बिना केही पनि हुन सक्दैन। अर्को कुरा, पहिलो कोरिन्थी 14:1 भन्छ, लभ is our goal. प्रेमलाई कसले लक्ष्य बनाउनु भएको छ? खोइ हात उठाउनु भयो नि त। प्रेमलाई लक्ष्य बनाउनु पर्छ अनि त्यो प्रेम चाहिँ गडली प्रेम हुनुपर्छ। ईश्वरीय प्रेमको लक्ष्य राख्नुहोस्। हामी धेरैजनाले धेरैचोटि कुन प्रेमको हामीले लक्ष्य राख्छौँ भने चाहिँ तिमीले मलाई प्रेम गर, म पनि तिमीलाई प्रेम गर्छु भन्ने खालको। अनि घरमा बाबुआमाले छोराछोरीलाई, छोराछोरीले गर्ने बाबुआमालाई आदर सत्कार, बाबुआमाले गर्ने प्रेम, त्यतिमा हामी सीमित छौँ। तर ईश्वरीय प्रेम चाहिँ विदाउट एरर हुनुपर्छ। अनि एरर चाहिँ तब हुन्छ जब हामीले स्वार्थ लुकाउँछौँ। स्वार्थ लुकाउनु हुँदैन। हामीले परमेश्वरको प्रेमलाई ल्याउनु हो भने परमेश्वरले हामीलाई गरेको प्रेमलाई हेर्नु पर्यो, येशू ख्रीष्टले हामीलाई गर्नुभएको प्रेमलाई हेर्नु पर्यो। अनि त्यो प्रेम चाहिँ कस्तो प्रेम छ? In action. सबैले भनौँ त, कार्यमा प्रेम, त्यस्तो प्रेम हुनु पर्यो। I love you भन्नु त जसले पनि सक्छ, इजी, तिनवटा वर्ड होइन। हामी जवानहरू सानो छँदादेखि हामी त्यो त निपुण भएर आएको, कतिलाई I love you भन्यो भन्यो होइन, सबैले जानेर आएको, I love you भनेर आएको। कसै भन्नुभयो वर्षा दिदी? भन्नुभयो नि बुबुलाई भन्नु होइन? I love you भन्नुभयो होला नि, के नभन्नु होइन, सबैले भनेको हो एकअर्कालाई। तर यो I love you चाहिँ केटा र केटीमा नि हेरौँ न, नरीले कतिवटा मेरो कुरा पुरा नगरिदिँदाखेरि, ए उसको कुरा पुरा नगरिदिँदाखेरि फोनै स्विच अफ पो गर्थ्यो हौ। अनि मुखले मात्रै I love you त त्यहाँ त भएन त, अब केही गरिदिनु पर्यो उसको लागि। श्याम भाइ नि कतिचोटि गएको छौँ होइन? त्यस्तै बाहुनको छोरी चाहिँ अब लभ पारेपछि त गाह्रो हुँदो रहेछ, भेट्नु पनि जान्न नपाइने। मेरो भाइ छ श्याम भाइ, उसले साह्रो सहयोग गरेको छ त्यो लभको एङ्गलमा नि, त्यो लभको त्यो ग्रुपमा चाहिँ उहाँले साह्रो हेल्प गर्नुभएको छ। मेरो के भन्नु अब त्यतिखेरको हुलाकी दुई तिनजना भाइहरू त्यतिखेर त चिठी पो चल्थ्यो है, हो नि, क्या मजा आउँथ्यो लेख्नु पनि, आमामा ह्यान्डराइटिङ मिलाइ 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 होइन। खोइ एउटा बाइबल दिनुहोस् त। परमेश्वरले कति मजाले ह्यान्डराइटिङ मिलाएर लभ लेटर लेख्नु भएको छ यी तपाईँ र मलाई होइन। हाम्रो पास्टर कसले भन्नुहुन्थ्यो? भिक्टरले। मैले भन्न खोजेको के हो भन्दाखेरि नि प्रियहरू, हामी एकअर्कामा त्यो जवान अवस्थामा लभ गर्दै गर्दा त हामीले गर्दै गरेको लभ, कोही बेला नरीलाई मैले फोनमा मेसेज गरेर बोलाउँदाखेरि फोन त अब पैसा तिर्नु पर्थ्यो नि त, ट्याक्स गर्दाखेरि ऊ टाइममा आइदिएन भने यता म रिसाएर भुर्कुट त्यस्तो हुन्थ्यो। भएको नि पास्टर हो किन भन्नु त? लभ म्यारेज हो, हो भएको नि, आमामा एल्डर मेरो भएको हो नि, हो। अनि उहाँ हाँस्दै हुन्छ अनि हो नि। भन्नु खोजेको चाहिँ without action love is nothing. मैले अघि भन्दै थिएँ, त्यहाँ तपाईँ र म टाँगिनु पर्थ्यो, त्यहाँ तपाईँ र मैले काँटी ठोकी माग्नु पर्थ्यो, त्यहाँ तपाईँ र मैले मुकुट पहिराइ माग्नु पर्ने थियो, त्यहाँ तपाईँ र मैले छातीमा भाला रोपी माग्नु पर्ने थियो, त्यहाँ तपाईँ र म आफ्नो प्राण अर्पण गर्दै पवित्र पवित्र त नभनौँ, हाम्रो सबै रगत बगाउनु पर्ने थियो। तर परमेश्वरले आफ्नो पुत्रलाई त्यस ठाउँमा पठाउनु भयो। That is the love. Without error, without error, he demonstrated his love on the cross for all of the sinner, for all of the world. त्यो तपाईँ र मेरो लागि उहाँ क्रुसमा मर्नुभयो अनि त्यो प्रेम उहाँले देखाउनु भयो। त्यसैले तपाईँ र म उहाँको फलोवर हौँ, उहाँलाई पछ्याउने हौँ। अनि हामी चाहिँ सीता बहिनी म तपाईँलाई प्रेम गर्छु भन्दै हिँड्यो भने त मुखले मात्रै भयो भने त बहिनीले त भोलि गएर त खै ईश्वरीय प्रेम चाहिँ देखिएन भनिहाल्छ नि त। म बहिनीलाई प्रेम गर्छु भने म बहिनीको लागि प्रार्थना गर्छु। म बहिनीलाई प्रेम गर्छु भने म बहिनीको लागि उसलाई गाह्रो पर्दाखेरि उसको निम्ति म के छ कसो छ म के गरिदिउँ भनेर म आउन चाहन्छु, सक्छु। त्यो चाहिँ प्रेम हो। प्रेमले जहिले पनि गो एन्ड do भन्छ। त्यसैले के भन्दो रहेछ? Do everything in love. लभै छैन भने त अनि गरेको कुरा के हो र? त्यो व्यर्थ हो। त्यसैले प्रेममा गरौँ। धेरैले गरेको जस्तो देखिन्छ तर धेरैले गरेको हुँदैन प्रेममा। धेरैले गर्छ तर धेरैले प्रेममा गर्दैन, त्यो कमजोरी छ। अस्ति उसले मेरो घर सर्दाखेरि ऊ सघाउन आयो, अब उसको लागि पनि म सघाउन जान्छु भने त्यो चाहिँ प्रेम होइन, त्यो चाहिँ पैँचो हो। पैँचो मारेको नि, के भन्नु त्यसलाई, होइन? त्यो प्रेम होइन। तर प्रेम चाहिँ के हो? मेरो लागि कसैले केही गरेको छैन भने पनि म अरूको निम्ति सेवक बनेर म जिउन चाहन्छु भन्नु हो।
आमेन।
आमेन। त्यसैले लभ is our goal. परमेश्वरले यस संसारमा तपाईँ र म दिनै नरकतिर गइरहेको बेलामा उहाँले आफ्नो प्रेमलाई स्थापना गर्नुभयो। अनि त्यो प्रेम तपाईँ र मेरो हृदयमा उहाँले हालिदिनु भएको छ। उहाँले भन्नुभएको छ, तिमीहरूको हृदय ढुङ्गाको होइन, अब तिमीहरूको हृदय मासुको हुनेछ। अनि त्यो मासुको हृदय उहाँले हामीलाई हालिदिनु भएको छ। अनि त्यो मासुको हृदय त्यो चाहिँ एकदम ईश्वरीय प्रेमको कुराहरू प्रतीक हो। त्यसैले तपाईँ र ममा त्यो प्रेम छ भने तपाईँ र मैले आफ्नै लागि मात्रै सोच्दैनौँ, आफ्नो लागि मात्रै गर्दैनौँ, तर अरूको हितको निम्ति हामी जिउँछौँ। अनि त्यही प्रेम स्थापना गर्न प्रभु आउनुभयो। अनि त्यसैले गलातीको पुस्तकले भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। If we want to fulfill Christ व्यवस्था, then we have to lift up each other, के भनौँ, बर्डन, एकअर्काको भार हामीले उठाउनु पर्यो। एकअर्काको दुःखलाई हामी पनि साझेदारी हुनु पर्यो। सिमन भाइ रमाउँदै गर्दा चाहिँ म पनि गएर नाचिदियो भने त ठिकै छ, तर सिमन भाइ दुःख पर्दाखेरि चाहिँ म चाहिँ परपर भागेँ भने चाहिँ नो, त्यो हुँदैन। उसलाई दुःखमा पर्दाखेरि उसको नजिक बसेर मैले केही गर्न नसक्ने मैले सान्त्वनाको शब्द दिन सकेँ भने त्यो नै उसको निम्ति मैले भार उठाएको हुनेछ। अनि त्यो भार उठाइ नै के हुनेछ? ख्रीष्टको व्यवस्था पुरा हुनेछ। अनि ख्रीष्टको व्यवस्था भनेको चाहिँ लभ हो। अनि त्यो लभ, त्यो प्रेम चाहिँ स्वर्गीय प्रेम हो। अनि परमेश्वरले आफूलाई के भन्नुभयो? म प्रेम हो। परमेश्वर प्रेम हुनुहुन्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने हामीले पनि उहाँको अनुयायी भएर हामीले पनि के गर्नु पर्यो? उहाँको प्रेमलाई हाम्रो जीवनमा देखाउन सक्नुपर्छ। आमेन।
आमेन।
आजको वचन त्यति नै राख्न चाहन्छु, तपाईँहरूले बुझ्नुभयो होला। आमेन। आउनुहोस्, हामी धन्यवाद दिउँ, ती बसौँ, अनि त्यस पश्चात सूचनाहरू छ है त।